2082 सालको मीन राशिफल लिएर आएको छु।
Pisces, Mean Rashi.
यदि हजुरको न्वारनको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, ज, दे, दो, चा, ची यिनी अक्षरहरूबाट आउँछ भने बुझ्नु होला कि हजुरको मीन राशि हो। यो वर्ष चाहिँ हजुरहरूको लागि त्यति शुभ देखिँदैन। बाह्रौं केतु र शनि ग्रहको मध्य साढे सातीको प्रभाव हुनाले मानसिक अशान्ति, तनाव, कुनै पनि काम गर्न मन नलाग्ने, शरीरमा अल्छीपना आइदिने, इन्कम धन प्राप्ति बढी नहुने, खर्च अलि बढ्दो क्रममा जाने, चिकित्सामा धनहरूको खर्च बढी हुने, कुनै व्यवसाय गरो या कतै लगानी लगायो त्यो धनहरू चाहिँ नोक्सान भइदिने, धन फस्न सक्ने, फसेको धनहरू प्राप्त नहुने, कामहरू नबन्ने, बन्न लागेको काम पनि रोकिन जाने, कुनै न कुनै विघ्न बाधाहरू आइदिने, परिवारको आफन्तको सहयोग नमिल्ने, आफन्तले झन धोका दिन सक्ने, मुद्दा मामला इत्यादिहरू हुन सक्ने सम्भावना छ। व्यवसायबाट पनि त्यति लाभ देखिँदैन, नयाँ व्यवसाय नगर्नुहोला। निवेश गर्नभन्दा पहिला एकदम राम्ररी आफ्नो चिना हेराएर, कुण्डली हेराएर नै त्यही अनुसारको निवेश गर्नुहोला। कृषि तथा पशु सम्बन्धित कारोबार, वाहनको कारोबारबाट पनि त्यति राम्रो, त्यति शुभ फल देखिँदैन। वाहन चलाउँदा ध्यानसँग चलाउनु होला, हैन, एकदम बढी स्पिडमा नचलाउनु होला, सामान्य स्पिडमा चलाउनु होला, अदरवाइज दुर्घटना पनि हुन सक्छ। आत्मविश्वास घट्छ, इच्छा शक्ति कम हुन्छ, व्यर्थको यात्रा हुन सक्छ, शत्रुहरूको वृद्धि हुन सक्छ, रोग र ऋण पनि बढ्छ। त्यही भएर शनि ग्रहको विशेष उपाय गरेर अगाडि बढ्नुहोस्। शिक्षामा पनि हजुरको ध्यान नजान सक्छ, ध्यानहरू चाहिँ यताउति बढी नै भड्किन सक्छ। नोकरी गर्ने व्यक्तिहरूको लागि चाहिँ ट्रान्सफर हजुरको हुन सक्छ। हजुरको कार्यक्षेत्रमा तनावपूर्ण वातावरण रहन सक्छ। नोकरीको तयारी गर्दै हुनुहुन्छ भने सङ्घर्ष बढाउँछ, सोचे जस्तो रिजल्ट नआउन सक्छ। वैदेशिक यात्रा सम्बन्धित काम पनि ढिला हुन्छ। विदेश पठाउँछु भनेर धन लिएर फसाउन सक्छन्। त्यही भएर विशेष रूपमा एकदम विश्वासिलो व्यक्तिलाई नै विश्वास गर्नुहोला। विदेशमा अलरेडी हुनुहुन्छ भने धन प्राप्त त हुन्छ, धन त कमाउनुहुन्छ, तर बचत चाहिँ हजुरको रहन्न, धेरै बचत हुन सक्दैन। जसको विवाह भइसक्यो हजुरको श्रीमान श्रीमती बीच चाहिँ झैँ झगडाहरू हुन सक्छ। एउटा आगो भए अर्को पानी हुनु होला, हजुरहरूलाई त्यसैमा लाभ छ। यो राशि भएको चाहिँ धेरै नबोले नै जित्नुहुन्छ, किन भनेपछि हजुर केही बोल्नुहुन्छ भने पोजिटिभ राम्रो कुरा पनि गर्नु भएको छ भने सामनेवालालाई चाहिँ नराम्रो लाग्न सक्छ, नेगेटिभ सोच्न सक्छ उसले। त्यही भएर हजुर जति कम बोल्नुहुन्छ यो वर्ष त्यति राम्रो छ भन्ने बुझ्नुहोला। प्रेमी जोडीको बीच चाहिँ त्यति शुभ देखिँदैन, धोका पनि पाउन सक्नुहुन्छ हजुरले आफ्नो पार्टनरबाट। त्यही भएर प्रेम गर्दा विशेष ध्यान दिनुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने स्वास्थ्यको ख्याल राख्नुहोस्, मेडिटेसन व्यायाम गर्नुहोला, बढी पिरो मसाला तैलीय भोजन चाहिँ नखानुहोला, सादा भोजन गर्नुहोला, भोजन गरेपछि वाकिङ गर्ने गर्नु, शनि ग्रहको जाप पूजा गर्नु, मङ्गलबार शनिबार माछा मासु अन्डा नखानुहोला, शनिबारको दिन काटमार नगर्नुहोला, शनिबारको दिन बिहान उठेर घाम नझुल्किँदै पिपलको बुटामुनि गएर शनिदेवलाई जल चढाउनुहोला, एउटा तिलको तेलको दिया बाल्नुहोला। हजुरहरूलाई चाहिँ शनि ग्रहको मध्य साढे साती छ। मध्य साढे साती छ भन्दैमा नआत्तिनु होला, हजुरले आफ्नो कुण्डलीको विश्लेषण गराउनु। मध्य साढे सातीको प्रभाव कस्तो रहन्छ हजुरको माथि, शनि ग्रहको स्थिति कस्तो छ, राम्रो छ स्थिति भने राम्रो हुन्छ, अझ राम्रो हुन जान्छ। मैले जो जो भने यसको चाहिँ उल्टो हुन जान्छ। नराम्रो छ शनि ग्रहको स्थिति भने मैले भनेको चाहिँ हुनुहुन्छ। त्यही भएर विशेष तपाईँले कुण्डलीको विश्लेषण गराउनु, त्यही अनुसारले उपाय गऱ्यो भने हजुरलाई धेरै शुभ हुन्छ। सम्पूर्ण दर्शक श्रोता बन्धुगणहरूमा नयाँ वर्ष 2082 सालको हार्दिक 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 शुभकामना। हजुरहरूको यो वर्ष पहिलाको वर्षहरूभन्दा धेरै शुभ होस्, धेरै राम्रो होस्। यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको बीचबाट बिदा हुन्छु। आउनेछु पुनः अर्को नयाँ भिडियोको साथमा। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।